आलु संसारका मानिसले उपभोग गर्ने प्रमुख खाद्य बाली हो। उपभोगको रूपमा विश्वको तेस्रो खाद्यान्न बालीको रूपमा यस बालीलाई लिइन्छ। यो बालीको उत्पत्ति दक्षिणी अमेरिकी देशहरू पेरु, बोलिभियाको आसपासमा भएको र नेपालमा सन् 1793 तिर भित्रिएको अनुमान गरिएको छ। आलु नेपालका चार प्रमुख बाली धान, मकै, गहुँ र कोदोपछि पाँचौं स्थानमा पर्दछ भने उत्पादनको आधारमा दोस्रो बालीको रूपमा पर्दछ। नेपालमा करिब 2 लाख हेक्टरमा आलु लगाइन्छ भने यसको उत्पादकत्व 16 मेट्रिक टन प्रति हेक्टर रहेको छ। नेपालमा भौगोलिक अवस्था अनुसार वर्षमा 3 पटकसम्म यसको खेती गर्न सकिन्छ।
यो आलु खेती उच्च पहाडदेखि मध्य पहाड हुँदै तराईको अति तल्लो भागसम्म पनि यसलाई चाहिँ सफलतापूर्वक चाहिँ गर्न सकिन्छ र उच्च पहाडमा यसलाई मुख्य खाद्यान्न बालीको रूपमा प्रयोग गरिन्छ भने मध्य पहाड र तराईमा यसलाई चाहिँ तरकारी बालीको रूपमा चाहिँ प्रमुख तरकारी बालीको रूपमा यो चाहिँ प्रयोग गरिएको छ। र अब यसको खेती गर्ने तौर तरिका हेर्ने हो भने जस्तै अब तराईमा यो हिउँदमा खेती गरिन्छ, हिउँदे बालीको रूपमा प्रयोग गरिन्छ भने मध्य पहाडमा तपाईँको अब पुस माघदेखि लिएर फागुनसम्म मध्य पहाडमा यो चाहिँ आलु लगाउन सकिन्छ भने उच्च पहाडहरूमा चाहिँ यो अब चैत वैशाखसम्म पनि यसको चाहिँ लगाएर खेती गर्न सकिन्छ। यो यसरी चाहिँ नेपालमा यो आलु वर्षैभरि खेती गर्न सकिन्छ।
नेपालमा आलुका विभिन्न परिकारहरूको रूपमा प्रयोग गरिए तापनि मुख्य गरी तरकारीको रूपमा प्रयोग गरिन्छ र यसलाई उच्च हिमाली भागमा खाद्यान्नको रूपमा पनि प्रयोग गरिन्छ। आलु खेतीको लागि नेपालका उच्च पहाड, मध्य पहाड, तराई तथा खोँच र बेसीहरूमा फरक फरक समयमा यसको खेती गरी वर्षैभरि उत्पादन लिन सकिन्छ। यो बालीले खास गरी चिसो मौसम मन पराउँदछ। त्यसैले तराई र मध्य पहाडमा हिउँदे तथा उच्च पहाडी क्षेत्रहरूमा वर्षे बालीको रूपमा यसको खेती गरिन्छ। यो बालीको असल खेतीको लागि 18 देखि 20 डिग्री सेन्टिग्रेड तापक्रम उत्तम मानिन्छ। यसरी नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत राष्ट्रिय आलु बाली अनुसन्धान कार्यक्रमले विभिन्न स्थानका लागि आलु खेती प्रविधि सम्बन्धी अध्ययन र अनुसन्धान गरी भूगोल तथा हावापानी सुहाउँदो प्रविधिहरूको विकास गरी कृषक समक्ष पुर्याउँदै आएको छ। यस अन्तर्गत माटो, सिँचाइ, खाद्य तत्त्व व्यवस्थापन, झारपात नियन्त्रणका साथै आलुको भण्डारण सम्बन्धी प्रविधिहरू पर्दछन्। आलु विभिन्न तरिकाले रोप्न सकिन्छ। यसरी रोप्दा रोप्ने याम, उक्त ठाउँको हावापानी, माटोको चिस्यानको मात्रा आदिमा भर पर्दछ। आलु हलोको सियोमा कोदालाले ससाना खाल्डा खनेर कुलेसोमा रोपी ड्याङ उठाएर, कुलेसोमा रोपी सम्म बनाएर ड्याङ बनाएर आदि प्रचलित तरिकाहरू हुन्। आलु कति दूरीमा रोप्ने भन्ने कुरा बिउको आकार, जात, रोप्ने याम, मलखादको प्रयोग र माटोको प्रकृतिमा भर पर्दछ। साधारणतया एक लाइनदेखि अर्को लाइनको दूरी 60 सेन्टिमिटर र बोटदेखि बोटको दूरी 25 सेन्टिमिटर राख्दा राम्रो मानिन्छ। यो दूरी विभिन्न अवस्था अनुसार र आलु खेती गर्नुको उद्देश्य अनुसार कम्तीमा 50, 20 देखि 70, 30 सेन्टिमिटर उपयुक्त हुन्छ।
आलुलाई प्रशस्त कम्पोस्ट मलको आवश्यकता पर्दछ। राम्रो उत्पादन लिनको लागि प्रति रोपनी 1500 केजी कम्पोस्ट मलको साथै 11 केजी डिएपी, 7 केजी युरिया र 5 केजी पोटास अर्थात् 30 मेट्रिक टन कम्पोस्ट मल, 220 केजी डिएपी, 140 केजी युरिया र 100 केजी पोटास प्रति हेक्टरका दरले दिनुपर्दछ। त्यसैगरी आलु बालीलाई समय समयमा सिंचाईको व्यवस्था गर्नुपर्दछ। सिंचाई कहिले र कति दिने भन्ने कुरा माटोको बनावट, हावापानी र सापेक्षिक आर्द्रतामा भर पर्दछ। साधारणतया जग्गा तयारी भन्दा पहिले हरेक गोडमेलपछि सिंचाई दिनु राम्रो मानिन्छ। यसरी पानी लगाउँदा एकनासले भिज्ने गरी लगाउनु पर्दछ, तर पुरै पानी टालिने गरी लगाउनु हुँदैन। आलुका बोटहरू कमजोर प्रकृतिका हुने र झारपातसँग प्रतिस्पर्धा गर्न नसक्ने हुँदा झारपातको प्रकोपबाट नियन्त्रण गर्न बेला बेलामा गोडमेल गर्नुपर्दछ। आलु माटो मुनिको तान्द्रामा फल्ने र उक्त तान्द्राहरू माटो बाहिर निस्कन गएमा दाना नलाग्ने भएको हुँदा आलुमा उकेरा लगाउनु अति आवश्यक हुन्छ।
आलु चाहिँ यो सूर्यको प्रकाशको कन्ट्याक्टमा आउँछ नि, त्यसपछि त्यसमा एउटा केमिकल फर्मेसन हुन्छ के, केमिकल बन्छ। त्यो केमिकल नाम चाहिँ सोलानिन भन्छौँ होइन। अनि सोलानिन भन्ने कारणले गर्दाखेरि त्यो हरियो हुने मेन मुख्य कारण भनेको चाहिँ त्यो सोलानिनको कारणले गर्दाखेरि हरियो हुन्छ होइन। अनि त्यो चाहिँ सकेसम्म नखानु राम्रो हुन्छ, किनभने सोलानिनले चाहिँ हाम्रो शरीरमा चाहिँ क्यान्सर बनाउन सक्ने, क्यान्सर रोग लगाउन सक्ने सम्भावना भएको कारणले गर्दाखेरि त्यो हरियो भएको आलु चाहिँ नखाँदा राम्रो हुन्छ। तर यसको सबभन्दा अरू कुनै पनि उपाय छैन यसको लागि चाहिँ तपाईँले राम्रोसँग उकेर दिनु पर्यो। आलुलाई चाहिँ सूर्यको प्रकाशको सँगमा चाहिँ सम्पर्कमा आउन दिनु भएन, पुर्नु पर्यो, राम्रोसँग पुर्नु पर्यो।
देशमा आलुको बढ्दो मागको तुलनामा आन्तरिक उत्पादन कम छ र यसको उत्पादन र उत्पादकत्व वृद्धि गर्न नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत राष्ट्रिय आलु अनुसन्धान कार्यक्रमले विगत वर्षहरूदेखि यसका विभिन्न पक्षमा अनुसन्धान गरी प्रविधि विकास गर्दै आएको छ। परिषदले विभिन्न क्षेत्रमा खेती गर्न योग्य तथा रोग, किरा, सुक्खा आदि सहन सक्ने जातहरूको पहिचान, उन्मोचन तथा सिफारिस गरेको छ। यस्ता प्रमुख जातहरूमा कुफ्री ज्योति, कुफ्री सिन्दुरी, डेजिरे, खुमल रातो, खुमल रातो 2, जनकदेव खुमल सेतो 1, खुमल लक्ष्मी, IPY 8, खुमल उज्जवल, खुमल उपहार, खुमल विकास आदि रहेका छन् भने केही जातहरू उन्मोचनको प्रक्रियामा रहेका छन्। त्यस्तै पछिल्ला वर्षहरूमा यस अनुसन्धान कार्यक्रमले प्रशोधनका लागि उपयुक्त जातको विकासमा पनि जोड दिँदै आएको छ।
खाइन आलु कमाएछ र अहिले आलुका प्रशोधित परिकारहरू आएका छन् र प्रशोधनको लागि उपयुक्त जातहरूको अध्ययन अनुसन्धानको काम सुरु भइसकेको छ र केही जातहरू चाहिँ नि प्रशोधनको लागि उपयुक्त भनेर भनौँ, चिप्सको लागि उपयुक्त भनेर अब ठहरिएका छन् र तिनीहरू छिटै नै अब सूचीकृत हुनेछन्।
आलुको जातीय विकास गर्दा उच्च उत्पादन दिनेका साथै स्थान विशेष सुहाउँदा जातहरू र रोग किरा अवरोध जातहरूलाई प्राथमिकता दिइने गरिन्छ। उच्च पहाड, पहाड तथा तराईमा उत्पादन गर्नका लागि फरक फरक किसिमका जातहरूको विकास गरी सिफारिस गरिन्छ।
अहिलेसम्म चाहिँ नेपालमा विशेष गरेर आलु खेतीको लागि 11वटा जातहरू उन्मोचन र अनि त्यसपछि 5वटा जातहरू पञ्जीकृत गरिएको छ। नेपालको विभिन्न भौगोलिक क्षेत्रलाई हेरेर, जस्तै तराई अनि त्यसपछि पहाड, उच्च पहाडी क्षेत्रको लागि कुनै जातहरू भौगोलिक क्षेत्र विशेष छन्, जस्तो तराईको लागि मात्र सिफारिस गरिएको छ कुनै जातहरू, कुनै मध्य पहाडी क्षेत्र अनि कुनै उच्च पहाडी क्षेत्र गरेर विभिन्न क्षेत्र, जस्तै कुनै जातहरू जस्तो डेजिरे, यो जातहरू चाहिँ नेपालभरि लगाउन मिल्ने, मध्य पहाडी र उच्च पहाडी क्षेत्रमा विशेष गरेर जनकदेव एकदमै प्रचलनमा छ। त्यसपछि अर्को जात छ डेजिरे, जुन चाहिँ अलि छिटो पाक्ने हिसाबले पनि धेरै प्रचलनमा छ किसानहरू समक्ष। यिनीहरू दुवै जातहरू धेरैजसो चाहिँ रातो खालको, दुईटै जातहरू रातो बाहिरको हुन्छ नि, आलुको बाहिरको कभर चाहिँ रातो भएको छ, त्यो हुनाले पनि धेरै प्रचलनमा छन्। अनि त्यो मध्ये डेजिरे विशेष त चाँडो पाक्ने र जनकदेव चाहिँ रातो भए बाहेक के डडुवा नलाग्ने, पछौटे डडुवा भन्ने हुन्छ आलुको रोग, त्यो पनि अलि सहन सक्ने भएको हुनाले पनि बढी प्रचलनमा छ।
आलुमा विभिन्न प्रकारका रोग तथा किराहरूले आक्रमण गर्दछन्। प्रमुख रोगहरूमा आलुको पछौडे डडुवा, अगौटे डडुवा, खैरो पिपचक्के तथा खोस्टे रोगहरू र अन्य भाइरसजन्य रोगहरू छन् भने किराहरूमा खुम्रे किरा, लाही, फेद कटुवा, कमिला तथा भण्डारणमा लाग्ने पुतली प्रमुख छन्। राष्ट्रिय आलुबाली अनुसन्धान कार्यक्रमले राष्ट्रिय कीट विज्ञान अनुसन्धान केन्द्र, राष्ट्रिय बाली रोग अनुसन्धान केन्द्र तथा अन्य अनुसन्धान केन्द्रहरूको सहकार्यमा आलुमा लाग्ने रोग, किरा र अन्य समस्याहरूको समाधानको लागि प्रविधिहरूको विकास गरिरहेको छ।
अब आलुमा त धेरै किसिमका रोगहरू देखा परिरहेका छन् होइन। जस्तो नेपालमा चाहिँ विशेष गरी चाहिँ अब भनौँ न तपाईँको ढुसीबाट लाग्ने, अनि त्यसपछि ब्याक्टेरियाको कारणले गर्दा लाग्ने र भाइरसहरू मुख्य कारणहरू यिनीहरू हुन् होइन। अनि ढुसीमध्ये पनि सबैभन्दा तपाईँको एकदमै खतरनाक नेपालमा मात्रै होइन संसारभरि आलु खेती गरिने स्थानहरूमा एकदमै प्रमुख समस्याको रूपमा देखा पर्दै आइरहेको भनेको चाहिँ यो आलुको डडुवा रोग हो। डडुवा दुई प्रकारका हुन्छन् होइन। एउटा पछौटे डडुवा भन्छौँ हामी, इङ्ग्लिसमा त्यसलाई लेट ब्लाइट भन्छ। त्यो चाहिँ चिसो समयमा बढी मात्रामा हुन्छ होइन, जब वातावरणको तापक्रम जस्तो नेपालको हिउँदमा भनौँ न जाडो महिनामा बढी हुन्छ, तर उच्च पहाडमा चाहिँ फेरि अरूमा पनि हुन्छ है, अब समरमा पनि हुन्छ। अनि अर्को चाहिँ अगौटे डडुवा भन्छौँ। अगौटे डडुवा भनेको चाहिँ जब वातावरणको तापक्रम अलिक बढी हुन्छ, जस्तो काठमाडौँको केसमा कुरा गर्नुहुन्छ भने जब जुन हामीले माघमा लगाउने आलु हुन्छ त्यसमा चाहिँ अगौटे डडुवाको सङ्क्रमण बढी हुन्छ भने जुन हामीले तपाईँको भदौमा लगाउने आलु हुन्छ त्यसमा चाहिँ पछौटे डडुवाको सङ्क्रमण बढी हुन्छ। यो रोगको समाधानको लागि चाहिँ सबै अब धेरै कारणहरू छ, धेरै उपायहरू छन् होइन। एउटा चाहिँ सबैभन्दा राम्रो उपाय भनेको त तपाईँले यो पछौटे डडुवा रोगले सङ्क्रमण कम गर्न सक्ने रोग अवरोधी जातहरू प्रयोग गर्नु पर्यो होइन। अब जस्तो काठमाडौँको केसमा गर्नुहुन्छ भने चाहिँ तपाईँले यो जनकदेव भन्ने जात छ एउटा हामीसँग, जनकदेव भन्ने जातमा चाहिँ यो रोगको पछौटे डडुवाको है, फेरि यसमा अगौटे डडुवा चाहिँ अलिक बढी लाग्छ, पछौटे डडुवाको सङ्क्रमण चाहिँ कम हुनेको कारणले गर्दाखेरि यो लगायो भने चाहिँ तपाईँले विषादी प्रयोग गर्नै परेन।
नेपालमा आलु खेतीको लागि प्रमुख चुनौतीको रूपमा रहेको गुणस्तरीय बिउ आलुको उपलब्धता र यसको प्रयोगको लागि आलु बाली अनुसन्धान कार्यक्रमले उन्मोचित जातलाई भाइरस मुक्त बनाई यसको किसान स्तरमा बिउ वृद्धि गर्ने कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ। यसको लागि तन्तु प्रजनन प्रयोगशालामा रोगरहित बिउ आलु उत्पादन गर्ने गरिन्छ। यसरी उत्पादन भएको आलुलाई किराहरू छिर्न नसक्ने जाली घरमा लगी पुनः उत्पादन गरिन्छ। यसरी उत्पादन भएका बिउ आलुलाई पूर्व मूल बिउ आलु PBS भनिन्छ। PBS बाट पुनः पहिलो र पहिलो पुस्ताबाट दोस्रो पुस्ता गरी गुणस्तरीय बिउ आलु उत्पादन गरिन्छ। यी बिउ आलुहरू रोगरहित हुने हुँदा यिनको प्रयोगले राम्रो उत्पादन लिन सकिन्छ।
यसलाई पूर्व मूल बिउ आलु भनिन्छ।
र यो पूर्व मूल बिउ आलु भाइरस मुक्त हुन्छ, रोगमुक्त हुन्छ र यो आलु जिरो पुस्ताको आलु हो। अहिले यसलाई पूर्व मूल बिउ आलु भनिन्छ अथवा आलुको प्रजनन बिउ भनिन्छ। र यो आलु लगाएपछि मूल बिउ हुन्छ र त्यो मूल बिउ आलु पनि लगाइसकेपछि प्रमाणित एक बिउ हुन्छ र त्यो प्रमाणित एक बिउ आलु लगाइसकेपछि प्रमाणित दुई हुन्छ र त्यो प्रमाणित दुई आलु लगाइसकेपछि उन्नत बिउ हुन्छ र त्यो उन्नत बिउ लगाइसकेपछि बल्ल हामी चाहिँ खायन आलुमा जाने हो।
आलुको बोट बिस्तारै पहेँलिँदै गई मर्न थालेपछि आलु खन्ने बेला भयो भन्ने ठान्नु पर्दछ। खनिसकेको आलुलाई सोझै घाम नपर्ने तर हावा खेल्ने ठाउँमा फिजाई सुकाउनु पर्दछ। आलुमा लागेको माटोलाई झारेर सफा भएपछि यसलाई भण्डारणमा लग्नु पर्दछ। भण्डारण गर्ने ठाउँ राम्रो हावा खेल्ने हुनुपर्दछ र सकेसम्म आलु राखेको थुप्रोमा हावा छिर्ने र निस्कने खालको हुनुपर्दछ। यसरी भण्डारण गर्दा 1 देखि 3 फिटभन्दा अग्लो थुप्रो पार्नु राम्रो हुँदैन। हाल आलुलाई आधुनिक स्टोरमा राख्ने पनि गरिन्छ र यस्ता आधुनिक आलु स्टोर घरलाई रस्टिक स्टोर भनिन्छ। यसरी बनाइएका स्टोरहरूमा आलुलाई लामो अवधिसम्म भण्डारण गर्न सकिन्छ।